त्यो पहिला पहिला होला, अहिले चाहिँ जो छोरी जन्मे पनि मेरो छोरीहरू मोडल भइदेओस् भन्ने बाबुआमाको चाहना छ। एउटा कुरा यो ब्युटिसियन र मोडल नभएको सायद घर पनि नहोला भन्न सक्दिनँ मैले। अहिले जुन घरमा जानु सबै अब मम्मीहरू त अब मोडल भइसक्यो भने छोरीहरू त हुन्छन्। अवश्य अहिलेलाई त्यस्तो छैन। अहिले चाहिँ मोडलिङ लाइनमा लाग्दा पनि त्यस्तो नराम्रो चाहिँ भएको छैन, पहिला जस्तो होइन। पहिला त धेरै कष्ट थियो। त्यो होइन, आफू बिना हुन्छ होइन जे पनि। अब कसैले जबरजस्ती ड्रेस ला भनेर त दिएको हुन्न नि, आफूले लगाइदिने। अब खेल्ने जानेले पनि म यत्तिको लगाइदिन्छु उतिको लगाइदिन्छु भनेर डिरेक्सनहरूले त उनीहरूलाई त त्यो मौका चाहिरहेको छ नि त। अनि अब खेल्नेमा पनि भर हुन्छ जस्तो लाग्छ मलाई त होइन। सबै त्यही पनि हुँदैनन्, सबै सिम्पलबाट आएर पनि राम्रो भइरहेको छ। एकदम सपोर्ट गर्नुपर्छ हामी कलाकारलाई, किनभने कलाकार सबै सुरुबाट लगाइराखेको पनि हुनुहुन्छ, कोही 30 वर्ष 30 वर्ष, कोही यही लाइनमा लागेको मान्छेहरू पनि हुनुहुन्छ। उहाँलाई कतिजना मान्छेहरू बिरामी हुनुभएको छ, उपचारको लागि पैसा दिएको छैन। कलाकारलाई एउटा राष्ट्रको गहना भनेर चिनिन्छ होइन र। अनि हामीलाई सरकारले हेरिदियो भने अलिकति ट्याक्सहरू जे प्रोग्राम गर्न लायो, राम्रो राम्रो मुभी बन्न लायो भने हामीलाई हेल्प गरिदिनु भयो भने अझै हामी के अझै पनि हामीले अरू अरू काम गर्न सक्छौँ। चिनाउने नै हामी यो फिल्मबाट हो नि त मान्छेलाई यो ठाउँमा यस्तो हाम्रो नेपाल चिनाउनु पनि डकुमेन्ट्री लिएर बाहिर गएर देखायौँ भने हाम्रो नेपाल यस्तो रहेछ भनेर बाहिर विदेशीहरूलाई थाहा हुन्छ। सरकारले त हामीलाई हेर्नै पर्छ कलाकारलाई त। मैले यो भन्न पनि चाहिरहेको थिएँ, राम्रो क्वेसन गर्नुभयो।
Parichaya Nepal, your entertaining partner.
यहाँलाई मिडिया खबर स्वागत छ।
Thank you, हजुरलाई पनि नमस्ते।
पछिल्लो समयमा केमा व्यस्त हुनुहुन्छ नि?
मैले चाहिँ हालसाल यो तिजको ट्याम भएको भएर होइन, तिजको म्युजिक भिडियोमा व्यस्त थिएँ अनि तिजको प्रोग्रामहरूमा विभिन्न ठाउँमा व्यस्त थिएँ। अहिले बल्ल होला, म अस्ति भर्खर आएको होला काठमाडौँ।
तपाईँ पछिल्लो समय निकै मोडलिङ क्षेत्रमा, त्यसै गरी अभिनयको क्षेत्रमा अग्रसर हुनुभएको छ।
हजुर,
कसरी अभिनयप्रति यहाँको त्यो अभिनय गर्नुपर्छ भन्ने भावना जागृत भयो नि?
यो बच्चादेखिको एउटा मान्छेको हबी हुन्छ नि, त्यो हबी मैले पुरा गरेको। सबैले मलाई सानो बच्चामा त मोडलिङ लाइनतिर जा, त केही गर्छस्, त राम्री छस् भन्थ्यो कि सानोमा पनि होइन। त्यही हबी मैले पुरा गरेको होला जस्तो लाग्छ अहिले आएर।
सानो छँदा जुन बाल्यकालको देखेको सपनाहरू साकार भइरहँदाखेरि कस्तो अनुभव हुँदो रहेछ नि?
आफूलाई एकदम प्राउड फिल, आफू एकदम खुसी भएन भनेर अब एउटा आमा बाबुको पनि नाम मैले राख्न सकेँ होइन, त्यसमा चाहिँ एकदम प्राउड छु, खुसी छु।
तपाईँ खासमा पाल्पामा जन्मनुभयो, कलाकारिता क्षेत्र काठमाडौँमा बसेर गर्दै हुनुहुन्छ।
हजुर हजुर।
कतिको सहज असहज अवस्था पाउनुभयो नि कलाकारिता क्षेत्रमा लागिरहँदाखेरि?
सहज असहज त हुन्छ यसमा चाहिँ। यो कम्पिटिसनको मार्केट छ, हजुरलाई पनि थाहा भएको छ होइन। एउटा आयो भने यसमा एउटा लगाइरहेको हुन्छ, एउटालाई एउटा केहीमा हिट भयो भने त्यसलाई लिइरहेको हुन्छ। यो कम्पिटिसनको ऊ नै छ होइन। त्यसमा पनि म प्रतिस्पर्धा गर्दै आइरहेको छु अहिलेको अब जुनियर भाइ बहिनीहरूसँग भनौँ न। त्यो आफ्नो भाग्य भनौँ कि खुबी भनौँ अब।
खासमा तपाईँलाई चाहिँ एउटा गायिका भनेर परिचय गराउन चाहनुहुन्छ या मोडल भनेर या चलचित्रको अभिनेत्री भनेर कसरी परिचय गराउनुहुन्छ नि?
हुन त मलाई अलराउन्डरबाट चिनिरहेको छ मान्छेले, त्यही पनि म मोडलिङ धेरै गरेको भएर मोडल भनेर चिन्न चाहन्छु। मोडलै भनेर चिन्छन् सबै ठाउँमा।
विशेष गरेर नेपाली समाजलाई मा चाहिँ मोडलिङ क्षेत्रलाई सकारात्मक रूपमा लिँदैनन् नि, के भन्नुहुन्छ त्यसमा?
त्यो पहिला पहिला होला, अहिले चाहिँ जो छोरी जन्मे पनि मेरो छोरीहरू मोडल भइदेओस् भन्ने बाबुआमाको चाहना छ। एउटा कुरा यो ब्युटिसियन र मोडल नभएको सायद घर पनि नहोला भन्न सक्दिनँ मैले। अहिले जुन घरमा जानु सबै अब मम्मीहरू त अब मोडल भइसक्यो भने छोरीहरू त हुन्छन्। अवश्य अहिलेलाई त्यस्तो छैन। अहिले चाहिँ मोडलिङ लाइनमा लाग्दा पनि त्यस्तो नराम्रो चाहिँ भएको छैन, पहिला जस्तो होइन। पहिला त धेरै कष्ट थियो।
मोडलिङ क्षेत्रलाई यद्यपि अहिलेसम्म पनि नराम्रो के कारणले जसले लिइरहनु भएको छ, के कारणले होला त्यस्तो लिनुपर्ने?
त्यो समाजमा अब कोही मोडल यो मोडलिङ क्षेत्रमा आएर पनि विकृतिहरू गरिरहेका छन्। जस्तो पाए त्यस्तो भिडियो गरिदिने, जस्तो पाए निकालिदिने, जस्तो पाए पनि खेलिदिने भएको भएर कतिपय हाम्रो त अब मम्मीहरू त अझै कन्जर्भेटिभ टाइपको हुनुहुन्छ नि त, अझै मोडर्न टाइपको त हुनुहुन्न नि। त्यो भएर पनि होला अझै त्यो अब खेल्नेमा भर पर्छ कि जस्तो लाग्छ है मलाई त। अब सबै त्यस्तो पनि हुँदैनन्।
जुन रूपमा तपाईँले पछिल्लो समयमा सिने क्षेत्रमा पनि काम गर्दै हुनुहुन्छ, सिने क्षेत्रमा काम गर्न सजिलो या मोडलिङ क्षेत्रमा?
हजुर,
कुन क्षेत्रमा काम गर्दा चाहिँ अझ सजिलो?
काम गर्न त हेर्नु दुवै गाह्रो हुन्छ, अब सबै काम भनेको त कुनै सजिलो हुँदैन, तर मलाई त अभिनय क्षेत्र नै मनपर्छ। मुभीमा धेरै इन्ट्रेस्ट भएको भएर होला मुभीमा काम गर्दा मलाई एकदम सहज लाग्छ।
तपाईँले पछिल्लो समयमा एउटा गीत पनि गाउनुभएको थियो, थोरै सुनौँ न त्यो गीत।
तिजको गीत हो मैले गाइरहेको हो। हे बाँसकारी मातामा छ कि छैन आमा, बाँसकारी मातामा छ कि छैन आमा, चरचरी भुटी खान्छु बरिलै, यसपालि तिजमा आउँछु बरिलै, छमछमी नाची गाउँछु बरिलै, छमछमी नाची गाउँछु बरिलै, छमछमी नाची गाउँछु बरिलै भन्ने भाकामा यो हाम्रो यो पश्चिमतिरको भाका हो होइन। यो हाम्रो म जस्तै पाल्पा भएको भएर पाल्पालाई समेटेर मेरो दाई राइटर हुनुहुन्छ विमल गौतम, उहाँले धेरै गीतहरू लेख्नु भएको छ। दाइले लेख्दै यो गीत गाउन तिमीले, यो गीत पनि राम्रो हुन्छ कि भनेर अनि गएको थिएँ। यसमा मोडल चाहिँ मैले र हाम्रो प्रियाली रिजाल हुनुहुन्छ नि, उहाँले गरेका थियौँ। पोहोर सालको गीत हो यो।
पछिल्लो समयमा मोडलिङ क्षेत्रमा चाहिँ ग्ल्यामरको नाममा नायिका अथवा कलाकारहरूलाई नङ्ग्याउने गरिन्छ भन्छन् नि, के भन्नुहुन्छ त्यसमा?
त्यो होइन, आफू बिना हुन्छ हेर्नु जे पनि। अब कसैले जबरजस्ती ड्रेस ला भनेर त दिएको हुन्न नि, आफूले लगाइदिने। अब खेल्ने जानेले पनि म यत्तिको लगाइदिन्छु उतिको लगाइदिन्छु भनेर डिरेक्सनहरूले त उनीहरूलाई त त्यो मौका चाहिरहेको छ नि त। अनि अब खेल्नेमा पनि भर हुन्छ जस्तो लाग्छ मलाई त होइन। सबै त्यही पनि हुँदैनन्, सबै सिम्पलबाट आएर पनि राम्रो भइरहेको छ। अब के भन्नु त्यस्तोलाई, अब कसरी लिनु मैले।
धेरैको चाहना होला नितु कोइराला जस्तै बन्ने एउटा आकाङ्क्षा होला, उहाँहरूलाई चाहिँ तपाईँ जस्तै बन्नको लागि के के कुरामा हुनुपर्छ जस्तो लाग्छ?
छ धेरैलाई छ, तिमीले यस्तो गर्यौ उस्तो गर्यौ भनेर साथीहरूलाई धेरैलाई छ, उहाँलाई भन्छु मैले सधैँ आउनुहोस् यो फिल्डमा, नआउनुहोस् भन्न सक्दिनँ मैले। म्यारिड अनम्यारिड सबैलाई welcome छ होइन, तर आफूले केही कुरा सिकेर आउनु यसमा, एक्टिङ डान्स अब धेरै कुरा सिकेर आउनुपर्छ यो फिल्डमा आउन, बोल्नदेखि लिएर ड्रेसअपदेखि लिएर हरेक कुरा चाहियो नि यसमा पनि। मैले आउनु त आउनु भन्छु सबैजनालाई, जसले गर्न सक्छ मोडलिङ अभिनय, लुकेर पर्दा लुकाएर नबस्नु आफूभित्रमा।
धेरैले सिने क्षेत्रमा काम गरिरहँदाखेरि कस्ता पारिवारिक रूपमा परिवारका अन्य सदस्यहरूलाई पनि हेर्नुपर्ने एउटा नारी भएको हिसाबले दायित्व हुन्छ।
हजुर हजुर हजुर, एकदमै एकदमै हुन्छ।
तपाईँलाई चाहिँ कतिको सहज छ, असहज छ, परिवारको साथ सपोर्ट के छ?
मलाई फ्यामिली सपोर्ट त छ मेरो, किनभने फ्यामिली सपोर्ट नभएको भए म यहाँसम्म आउने थिएन होइन। विशेष गरेर मेरो हस्बेन्डले, मेरो माइती फ्यामिली दाइ दिदीहरूले मलाई धेरै सपोर्ट गर्नुभएको छ। हस्बेन्डले घर नधानिदिने भने त म यसरी बाहिर बाहिर पनि हिँड्न पाउँदिनँ होला, कुनै प्रोग्राममा पनि जान पाउँदिनँ होला, किनभने बच्चाहरू पनि हुन्छ एउटा होइन, उनीहरूलाई पनि हेर्ने टाइम उहाँले दिएको भएर त यति म क्यारियरलाई अगाडि बढाउन लागेको छु। फ्यामिली सपोर्ट त चाहिन्छ यो लाइनमा, एकदमै चाहिन्छ।
तपाईँको आगामी क्षेत्रमा अभिनय यात्रा, त्यसै गरी मोडलिङ क्षेत्रमा अगाडि आगामी समयमा कस्ता खालका गीत सङ्गीतहरू गर्दै हुनुहुन्छ, कस्ता खालका चलचित्र त्यसमा चाहिँ आफ्नो अभिनय गर्दै हुनुहुन्छ?
मैले जहिले पनि सिम्पल क्यारेक्टर भएको अभिनय पाइरहेको छु। अब मलाई सुहाउने हेरेर दिन्छु भन्नुहुन्छ डाइरेक्टरहरूले, अहिले पनि दिनुभएको छ, राम्रो राम्रो मैले कल्चरहरूको पाइरहेको छु होइन। अझै पनि मलाई समाजलाई केही कुरा सिकाउने खालको मुभीहरू चाहिरहेको छ कि मलाई, उनीहरूले हाम्रो मुभी हेरेर केही शिक्षा पाउन् अनि मेरो गीत सुनेर केही शिक्षा पाउन्, बच्चाहरूलाई पनि नेगेटिभ नजाओस् फिल्म र यो मोडल सम्बन्धी बच्चाहरूलाई कहिले पनि नकारात्मक सोच हुन्छ नि बच्चाहरूको, त्यस्तो नजाओस्, एउटा शिक्षामूलकबाट जाओस् अहिलेको जेनेरेसनलाई भन्न म चाहन्छु।
तपाईँले केही समय अगाडि निकालेको गीतमा लोकदोहोरी प्याटर्नलाई आत्मसात गरेर बजारमा ल्याउनु भयो। खासमा पछिल्लो समय लोकदोहोरी क्षेत्रलाई खासै मान्यता दिइँदैन भन्छन् नि, अझ
होइन, त्यस्तो त यो तिजको गीत हो होइन, दिन्छन्, किनभने गाउँतिर जानु तपाईँ देश, म त देश विदेश गइसकेको छु, इन्डियादेखि लिएर दुबई, कतार, अब बङ्गलादेश यस ठाउँमा गएको छु नि, जहाँ नेपाली छन् नि उहाँ बढी लोकगीतै सुन्छन् मान्छेले। बरु फिल्मको गीतहरू त्यति आउँदैन होला, फिल्ममा पनि अहिले लोक प्याटर्नको गीतहरू आएको छ, एकदम हिट भइरहेको छ होइन। त्यही भएर लोकगीतलाई चाहिँ कसैले पनि माया मारेको छैन। गाउँमा जानु आमा बुवालाई लोकगीतै मनपर्छ, लोकगीतै बजाइरहेको हुन्छन् भनेपछि त यो त अस्ताएको छैन नि त, होइन र?
तपाईँले पछिल्लो समयमा काम गरिरहँदाखेरि विभिन्न अवार्डहरूमा पनि तपाईँ विजेता बन्नुभयो, कस्तो महसुस हुँदो रहेछ नि उपहारहरू त्यसै गरी अवार्डमा विजेता हुँदाखेरिको?
हजुर हजुर, आफूलाई एकदम प्राउड खुसी लाग्यो, आफूले गरेको काममा मैले आज सक्षम भएर पाएँ होइन। जस्तो आफूलाई खुसी हुने कि अब तैँले के कतिजना त लखर लखर हिँडेछस्, त प्रोग्राम हेर्नेछस् के छ भन्ने मान्छेले पनि देख्ने अवार्ड लिएपछि त जस राम्रो काम गरेको रहेछ भन्ने भयो नि त सबैलाई।
तपाईँलाई के लाग्छ, एउटा अवार्ड पाएपछि कलाकारमा अझ त्यस कामप्रति जागरुक हुनुपर्छ भन्ने लाग्छ?
एकदम लाग्छ। काम एवार्ड भनेको त हामीलाई कुनै हौसला भएर कुनै कामको भएर दिने हो नि त। अझै हामीलाई त्यसलाई अलिक कामलाई चाहिँ अगाडि बढाउनु पर्छ। एवार्ड ले भन्दैमा आफू घमण्डी हुने होइन, अरूलाई उ गर्ने पनि हुँदैन, आफूले काम गर्दै जानुपर्छ जस्तो धारणा लाग्छ।
जस्तो कि मोडलिङ क्षेत्रमा स्थापित बन्नका लागि एउटा सफल रूपमा बन्ने धेरैको चाहना हुने गर्दछ।
हजुर हजुर।
उहाँहरूले चाहिँ यो क्षेत्रमा आउनको लागि पैसा नै खर्च गर्नुपर्छ कि होइन, उहाँहरूसँग प्रतिभा भए हुनुपर्छ, के छ?
अब यस्तो हुन्छ, कोही पैसा खर्च गरेर पनि आउनुभएको छ, राम्रै भएको छ, कोही पैसा पनि खर्च हुनेले त गर्छ, नहुनेले त कसरी खर्च गर्ने भन्नु न। कोहीमा प्रतिभा छ, अब पैसा छैन भनेर त्यसलाई त हामीले खोजेर हाम्रो अब खोज प्रतिभाहरू जे पनि छ नि अहिले नेपालमा छैन र फेसिलिटिज जहाँ पनि मोडलिङहरू छ, सबै छ, त्यो प्रतिभालाई ल्याउनु पनि भएको छ अहिले चाहिँ, पहिला पहिला जस्तो होइन। पहिला त कतिले पैसा राखेर पनि खेल्नुभयो होला, आफूले पनि दुःख कष्ट गरेर आउनुभयो होला, अहिले चाहिँ छैन, प्रतिभा छ भने आउँछन्, अवसर चान्स पाउँछन् तिनीहरूले।
खासमा कलाकारिता क्षेत्रमा लागेर चाहिँ मेरो समय बर्बाद भयो, यसबाट कुनै पनि आम्दानीका स्रोतहरू हुँदैनन् भन्ने धेरैजनाले भन्नुहुन्छ।
धेरै छन् हो, किनभने यसमा कलाकार त्यो लाइनमा अब यस्तो हो, अब लगाइराख्ने आफ्नो काम पनि नछोड्ने हो। जस्तै अब यो कलाकार एउटा आफ्नो हबी, एउटा पार्ट कसैलाई पनि पुगेको छ, फेरि कलाकार लाइनमा लाएर कसैलाई।
नेपाली कलाकारिता क्षेत्रलाई विकास र विस्तार गर्नका लागि राज्यले चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ नि?
हजुर, राज्यले एकदम सपोर्ट गर्नुपर्छ हामी कलाकारलाई, किनभने कलाकार सबै सुरुबाट लगाइराखेको पनि हुनुहुन्छ, कोही 30 वर्ष 30 वर्ष, कोही यही लाइनमा लागेको मान्छेहरू पनि हुनुहुन्छ। उहाँलाई कतिजना मान्छेहरू बिरामी हुनुभएको छ, उपचारको लागि पैसा दिएको छैन। कलाकारलाई एउटा राष्ट्रको गहना भनेर चिनिन्छ होइन र। अनि हामीलाई सरकारले हेरिदियो भने अलिकति ट्याक्सहरू जे प्रोग्राम गर्न लायो, राम्रो राम्रो मुभी बन्न लायो भने हामीलाई हेल्प गरिदिनु भयो भने अझै हामी के अझै पनि हामीले अरू अरू काम गर्न सक्छौँ। चिनाउने नै हामी यो फिल्मबाट हो नि त मान्छेलाई, यो ठाउँमा यस्तो हाम्रो नेपाल चिनाउनु पनि डकुमेन्ट्री लिएर बाहिर गएर देखायौँ भने हाम्रो नेपाल यस्तो रहेछ भनेर बाहिर विदेशीहरूलाई थाहा हुन्छ। सरकारले त हामीलाई हेर्नै पर्छ कलाकारलाई त। मैले यो भन्न पनि चाहिरहेको थिएँ, राम्रो क्वेसन गर्नुभयो।
जस्तो कि आगामी समयमा तपाईँका कस्ता गीतहरू चाहिँ बजारमा आउनेछन्? एउटा गायिका पनि हुनुहुन्छ।
मैले गीत भन्नाले एउटा लोक पप टाइपको एउटा भाइसँग मैले गाउँदैछु। गीत भन्दा पनि म सिङ्गर भन्दा पनि म अभिनयपट्टि नै धेरै भएको भएर एउटा हबी हो सिङ्गर भन्ने त होइन। म सिङ्गर भन्दा पनि मोडललाई र यो मेरो अभिनयलाई मैले अझै अगाडि बढाउने मेरो होप छ भनौँ न। ए सिङ्गिङ त मेरो एउटा पार्ट हो भनौँ।
अन्त्यमा हाम्रो च्यानललाई हेरिरहनुहुने आम दर्शक तथा श्रोताहरूलाई के भन्न चाहनुहुन्छ नि?
सबैलाई यो च्यानल के अरे सर्च गरेर हेरिदिनु होला, सब्सक्राइब गरेर हेरिदिनु होला। मेरो जति पनि देश बाहिर र भित्र हुनुभएका सबै मेरा फ्यानहरू हुनुहुन्छ होइन, नितु कोइरालालाई माया गरिदिनु होला र यो च्यानललाई पनि भन्न चाहन्छु म।
हस् त, व्यस्त समयका बावजुद पनि तपाईँले मिडिया खबरलाई समय दिनुभयो, त्यसको लागि यहाँलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु।
भाइलाई पनि धेरै धेरै thank you, धन्यवाद दिन चाहन्छु र यो च्यानल खबरलाई पनि thank you भन्न चाहन्छु। मिडिया खबर चाहिँ सबैले सब्सक्राइब गरेर हेरिदिनु होला भन्न चाहन्छु।